कर लगाइएको छ र त्यहाँ वातावरण कर भनिएको छ, त्यहाँ बुढी गण्डकीको नाममा कर चाहिँ तपाईँको छुट्याइएको छ, 10 रुपियाँ बुढी गण्डकीको नाममा छुट्याइएको छ। र जहिले पनि के भनिन्छ भने आयल निगम घाटामा छ भनेर भनिन्छ। तपाईँको गत वर्षमा मात्रै तपाईँको 98 अरब रुपियाँ आयल निगमबाट पेट्रोलियम पदार्थको माध्यमबाट मात्रै सरकारले त्यो सङ्कलन गरेको छ, आयल निगमबाट मात्रै सङ्कलन गरेको छ। यही चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा समेत पनि तपाईँको 88 अरब चाहिँ तपाईँको त्यहाँ सङ्कलन गरेको छ, त्यहाँ 33 अरब घाटा छ भनेर भनिराखेको छ। तर त्यो 55 अरब फाइदा भएको कुरो नेपाली जनताले थाहा पाउनुपर्छ कि पर्दैन? र 117 रुपियाँमा किनेको पेट्रोल 180 रुपियाँमा बेच्दाखेरि पनि घाटा पर्यो भनेर सरकारले भनिराखेको छ। र सरकार यो प्रति जिम्मेवार हुनुपर्छ कि पर्दैन? नेपाली जनताले यो कुरो थाहा पाउने कि नपाउने? र त्यसै गरी अर्को कुरो सरकारले विकल्पको विषयमा सोच्नु पर्दैन? के विकल्प दिने त? यहाँ चाहिँ बिजुलीलाई अधिकतम उपयोग कसरी गर्ने, बिजुलीलाई कसरी चाहिँ जनताको पहुँचमा पुर्याउने, कसरी चाहिँ अब इलेक्ट्रिक गाडीहरू, इलेक्ट्रिक मोटरसाइकलहरू, इलेक्ट्रिक स्कुटरहरू चाहिँ ल्याउने, कसरी त्यसलाई चाहिँ उपयोगमा लैजाने भन्ने कुरो सरकारले सोच्नुपर्छ कि पर्दैन? हो, त्यसले गर्दाखेरि जब पेट्रोलियम पदार्थमा मूल्यवृद्धि हुन्छ, त्यो पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको त्यसको 10 गुणा बढी चाहिँ मूल्यवृद्धि अरू सामानहरूमा पनि हुन्छ र नेपाली जनता ठुलो मारमा पर्छन्। अहिले नेपाली जनताको जीवन यस्तो कष्टकर बन्दै गइराखेको छ, उनीहरूको हातमुख समेत जोड्न नसक्ने स्थिति पैदा भएको छ। आज नेपाली जनता दुई छाक खान नसक्ने स्थिति पैदा भएको छ। यसले गर्दाखेरि हामीले निरन्तर के भनिराखेका छौँ भने यहाँ केही मुठीभरका दलालहरू, केही तस्कर, भ्रष्ट र माफियाहरूको त बिगबिगी होला, उनीहरूको त रजाई चल्ला, नेपाली जनताको जीवन कति कष्टकर छ। नेपाली जनताप्रति यो सरकार जवाबदेही छ कि छैन त? यो छैन भन्ने कुरो त यो अहिलेको परिघटनाले पुष्टि गर्छ नि। हो, हामीले के भन्यौँ भने यदि यो सरकार जनताप्रति जवाबदेही हुँदैन र यो चाहिँ राष्ट्रघात गर्नमै, जनघात गर्नमै मात्रै नेपाल सरकार चाहिँ निरन्तर रूपमा तल्लीन रहन्छ भने नेपाली जनताले यो सत्ता र यो व्यवस्था समेत ध्वस्त गरिदिन्छन्। नेपाली जनता चुप लागेर बस्नेवाला छैनन्। जुन कुरो अहिलेको स्थानीय तहको निर्वाचनबाट पनि त्यो प्रश्न बुझिन्छ। आज नेपाली जनता कति असन्तुष्ट छन्, नेपाली जनताले विकल्प खोजेका छन् भन्ने कुरो त यो त प्रश्न देखिन्छ नि। हो, त्यसले गर्दाखेरि अब विकल्प व्यक्तिको मात्रै विकल्पले यो समस्या हल हुनेवाला छैन, यो सरकारको विकल्पले मात्रै यो समस्या समाधान हुनेवाला छैन। अब विकल्प भनेको राज्य सत्ताको विकल्प हो, अहिलेको व्यवस्थाको विकल्प हो र जनताको अधिकार सुनिश्चित गर्नको निम्ति अब सङ्घर्ष जरुरी छ, आन्दोलन जरुरी छ र जनता सङ्घर्षमा आउन तयार छन् भन्ने कुरो त दिन प्रतिदिन त्यो पुष्टि हुँदै गइरहेको छ। हाम्रो पार्टीले हिजो उठाएका मुद्दाहरू लिम्पियाधुरा, लिपुलेख र कालापानीको नक्सा सार्वजनिक गर्ने सन्दर्भमा पनि हाम्रो पार्टी निरन्तर सङ्घर्षमा अगाडि बढ्यो र 2 वर्षभन्दा बढी हामीले सङ्घर्ष गऱ्यौँ। मेची महाकाली अभियान हामीले सञ्चालन गऱ्यौँ। अखिल क्रान्तिकारी हिजो चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानीकै सन्दर्भमा, सीमाको सन्दर्भमा चाहिँ त्यहाँ पुग्यो सङ्गठन र साथसाथै हामीले समग्र जो आन्दोलनको आँधीबेरी हामीले सृष्टि गऱ्यौँ, त्यो आन्दोलनको कारणले गर्दाखेरि चुच्चे नक्सा सार्वजनिक गर्न नेपाल सरकार बाध्य भएको थियो, केपी ओली नेतृत्वको सरकार त्यति बेला। र त्यति मात्रै होइन, 73 भन्दा बढी ठाउँमा हाम्रा सीमाहरू मिचिएका छन्। हाम्रो सीमा मिचिएको प्रति सरकार गम्भीर बन्ने कि नबन्ने? र आज सरकारको मानसिकता त यस्तो दरिद्र मानसिकता छ, यहाँका युवा युवतीहरूलाई विदेश पठाएर यो मुलुकको विकास समृद्धि देख्छ। विकास समृद्धि सम्भव हुन्छ यसरी? यो त सम्भव छैन नि। तपाईँको आज झन्डै करोडका हाराहारीमा युवा युवतीहरू आज रोजगारीको निम्ति चाहिँ विदेशिन बाध्य छन् र उनीहरूलाई स्वदेशमै रोजगारीको व्यवस्था सिर्जना गर्न नसक्ने हो भने यो मुलुक कसरी विकास र समृद्धि हुन्छ? त्यसै गरी पचासौँ लाख युवा युवतीहरू आज स्वदेशमै रोजगारी नपाएर भौतारी राखेको स्थिति छ, उनीहरूलाई रोजगारीको व्यवस्था सिर्जना गर्न नसक्ने हो भने यो मुलुकको कसरी विकास र समृद्धि हुन्छ? यहाँ भन्नलाई विकास समृद्धिको कुरा गरिन्छ, यहाँ भन्नको लागि सुखी नेपाली समृद्ध नेपालको नारा पनि बाँडिन्छ, तर व्यवहारमा के गरिन्छ? स्रोत र साधनहरू विदेशीलाई बेचिन्छ, त्यो पनि कौडीको भाउमा बेचिन्छ, अनि यो मुलुक विकसित हुन्छ, यो मुलुक समृद्ध हुन्छ, जनताले अधिकार पाउँछन्, त्यो सम्भव छैन। त्यसले गर्दाखेरि आज यो सत्तामा रहेका मान्छेहरूको यस्तो चाहिँ भ्रष्ट मानसिकता छ, युवाहरूलाई बाहिर पठाएर रेमिट्यान्स भित्र्याएर आफ्ना स्वार्थ पुरा गर्ने, योभन्दा अरू उनीहरूको केही पनि मानसिकता देखिँदैन। र आज विदेशी ऋण 20 अरबको हाराहारीमा पुगिसक्यो। एकजना नेपालीको टाउकोमा 63,310 रुपियाँ चाहिँ तपाईँको चाहिँ ऋणको भार थोपरिसकेको छ। अब यो मुलुकको विकास समृद्धि यसै गरी हुन्छ हो? त्यसले गर्दा अब यो मुलुकको विकास समृद्धिको निम्ति एउटा आन्दोलनको, एउटा सङ्घर्षको जरुरी छ, त्यो सङ्घर्षको आँधीबेरी सृष्टि गर्न जरुरी छ भन्ने कुरो दिन प्रतिदिन पुष्टि हुँदै गइरहेको छ। र यो सत्ता, यो व्यवस्था अब मक्किसकेको छ, अब धेरै टिक्नेवाला छैन भन्ने कुरो त्यो प्रष्ट भइसकेको छ। हामीले विगतमा उठाएका मुद्दाहरू सही हुन् भन्ने कुरो त्यो पुष्टि हुँदै गइरहेको छ। त्यसले गर्दाखेरि अब नेपालमा जनताले अधिकार प्राप्तिको निम्ति सङ्घर्षमा आउनुको अर्को विकल्प छैन। सङ्घर्षबाटै यहाँका तमाम समस्याहरू हल गर्ने, शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रमा भएका समस्याहरू, राष्ट्रियता, जनतन्त्र, जनजीविकाका समस्याहरूलाई हल गर्ने सन्दर्भमा अब आन्दोलन नै र विद्रोह सङ्घर्ष नै अपरिहार्य छ। आज शिक्षा र स्वास्थ्य कसको हातमा पुगेको छ? त्यो चाहिँ केही सम्भ्रान्त, केही माफिया, केही दलाल, तस्कर, भ्रष्टहरूको कब्जामा पुगेको छ। नेपाली जनता आज शिक्षा र स्वास्थ्यको पहुँचमा छन् त? छैनन् नि। शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिनुपर्छ कि पर्दैन? शिक्षा र स्वास्थ्य आम जनताको नैसर्गिक अधिकार हो कि होइन त? जनताको नैसर्गिक अधिकार हो नि। त्यसो भएको कारणले हामीले के भनिराखेका छौँ भने शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा राष्ट्रियकरण गर्नुपर्छ, निःशुल्क गर्नुपर्छ, सर्वसुलभ गर्नुपर्छ भने हामी निरन्तर आन्दोलित छौँ। दूर दराजको गाउँ बस्तीमा बस्ने मान्छे या चाहिँ सहरमा बस्ने मान्छेले एकै किसिमको शिक्षा पाउनु पर्यो, उसले चाहेको विषय पढ्न पाउनु पर्यो र उसले चाहेको विषय पढ्नको निम्ति सर्वसुलभ हुनु पर्यो। राज्यले त्यो भूमिका निर्वाह गर्नु पर्यो र दूर दराजका गाउँ बस्तीमा पनि राज्य छ भन्ने त्यो अनुभूति गराउन सक्नु पर्यो नि। आज त्यो अनुभूति छ, त्यो त छैन। त्यसले गर्दाखेरि हामीले के भनिराखेका छौँ भने मजदुर, किसानहरू, गरी खाने उत्पीडित उपेक्षितहरूलाई पनि यो राज्य व्यवस्था हामीप्रति जिम्मेवार छ, राज्य छ भन्ने अनुभूति दिन सक्नु पर्यो। त्यसले गर्दा अब यो अहिलेको व्यवस्थाबाट त्यो सम्भव छैन। समग्र चाहे शिक्षा क्षेत्रको कुरा होस्, चाहे स्वास्थ्य क्षेत्रको कुरा होस्, चाहे विकास समृद्धिको कुरा होस्, अहिलेको यो व्यवस्थामा सम्भव छैन भन्ने कुरो त प्रश्न भइसकेको छ, त्यो पुष्टि भएको छ। र त्यसले गर्दाखेरि अब जनता सङ्घर्षमा आउन जरुरी छ। र हामीले के भनिराखेका छौँ भने यहाँ भएका सबै व्यथितिहरू, सबै विकृतिहरू, सबै विसङ्गतिहरू र त्यसै गरी जो राष्ट्रघाती एमसीसी सम्झौता पास गरियो, यो राष्ट्रघाती एमसीसी सम्झौताले त यो मुलुकलाई भोलि युद्ध मैदान बनाउँछ, रणमैदान बनाउँछ। आज हेर्नुहोस् त तपाईँको युक्रेनको जो खालको प्रसङ्ग आइराखेको छ र त्यसै गरी त्योभन्दा अगाडि अफगानिस्तानको प्रसङ्ग थियो, जहाँ जहाँ अमेरिका छिर्यो त्यो मुलुकको हविगत के भएको छ? अमेरिकाले रस चुस्छ, छोक्रा त्यहाँ फाल्छ, त्यो मुलुकलाई अस्तव्यस्त ध्वस्त बनाइदिन्छ। त्यसले गर्दा नेपालको महँगो धातु युरेनियम जस्तो चाहिँ त्यो कब्जा गर्ने, त्यसलाई उत्खनन गरेर आफ्नो ढङ्गले त्यसलाई उपयोग गर्ने, त्यसै गरी नेपाललाई रणमैदान बनाउने र अन्तत उसको उद्देश्य भनेको जब चीनलाई घेर्ने उसको रणनीति हो। अमेरिकाले जब चीनलाई घेर्दाखेरि अमेरिका र चीनको बिचको जब टसल हुन्छ, जब सङ्घर्ष हुन्छ, त्यति बेला के हुन्छ नेपालको स्थिति? नेपाल त भोलि रणमैदान हुन्छ। उसले के गर्दैछ भने नेपाललाई रणमैदान बनाउनको निम्ति, आफ्नो स्वार्थ पुरा गर्नको निम्ति नेपाललाई रणमैदान बनाउँदैछ। यसले गर्दा हामीले के भनेका छौँ भने यो राष्ट्रघाती एमसीसी सम्झौतालाई यसलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ र त्यसै गरी बढ्दो महँगीलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्छ र पेट्रोलियम पदार्थ लगायत खाद्यान्नमा हुने सबै प्रकारको मूल्य वृद्धिलाई यसलाई रोक्नुपर्छ र यहाँका तमाम विकृति विसङ्गतिको अन्त्य गर्दै मुलुकका स्रोत साधन, जल, जङ्गल, जमिन, जडीबुटी, जनशक्तिलाई सही ढङ्गले उपयोग गर्न सक्यौँ भने मात्रै यो मुलुक साँचो अर्थमा समृद्ध हुन्छ, विकसित हुन्छ, स्वाधीन हुन्छ। र त्यसै गरी हाम्रा सीमाहरूको सुरक्षा गर्न हामीले सक्यौँ भने मात्रै स्वाधीन हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले समग्र राष्ट्रियता, जनतन्त्र, जनजीविकाको मुद्दालाई लिएर हामी निरन्तर सङ्घर्षमा छौँ, आन्दोलनमा छौँ र हामीले यो आन्दोलनलाई थप सशक्त बनाउँछौँ र आम जनताको बिचमा हामी लैजान्छौँ र समग्र रूपमा यो आन्दोलनलाई एउटा सार्थक निष्कर्षमा पुर्याउनको निम्ति हामी प्रतिबद्ध छौँ र हामी सधैँ जनताको साथमा छौँ र हामी निरन्तर यो आन्दोलनलाई एउटा सार्थक निष्कर्षमा पुर्याउँछौँ र अहिलेको मक्किसकेको दलाल संसदीय राज्य व्यवस्थालाई ध्वस्त गर्दै जनताको राज्य व्यवस्था हामी निर्माण गर्ने त्यो अभियानलाई सशक्त ढङ्गले नेतृत्व गर्दै त्यसलाई एउटा हामी निष्कर्षमा पुर्याउँछौँ। हामी त्यो अभियानलाई अगाडि बढाइराखेका छौँ।